पथरी शनिश्चरेमै पहिलो प्याराफिट सहितको खेल मैदान निर्माण हुँदै। मोरङको पथरी शनिश्चरे वडा नम्बर 4 को पिपल डाँडामा प्याराफिट सहितको सुविधा सम्पन्न खेल मैदान निर्माण हुने भएको छ। सिद्धार्थ आधारभूत विद्यालयको संयुक्तमा रहेको 13 कट्ठा ऐलानी जग्गामा नगरकै पहिलो प्यारापिट सहितको खेल मैदान बन्ने भएको हो। लामो समयदेखि खेल मैदानको अभाव झेलिरहेका स्थानीय युवाहरूले व्यवस्थित खेल मैदान नभएर समस्या भइरहेको बताउँदै आएका छन्। लागु औषध तथा दुर्व्यसनीबाट टाढा राख्ने अभिप्रायले यस खेल मैदान निर्माण कार्यले उनीहरूको खेल सिप र क्षमता वृद्धि हुने आशा राखिएको सिद्धार्थ खेल मैदान उपभोक्ता समितिका सचिव छत्र लिम्बूले जनाउनुभयो।
एकदम समस्या रहेको थियो यो 4 नम्बर वार्डमा एउटा खेल मैदानको लागि। त्यसको लागि यस वडा नगरबाट विनियोजित रु 8 लाख रकमबाट हामीले थोरै भए पनि केही काम सुरुवात गरेका छौँ। यस क्षेत्रमा यस खेल मैदानले यहाँका स्थानीय युवाहरूलाई चाहिँ धेरै सहयोग मिल्नेछ। जस्तै अब अहिले देखेको जुन लागु औषध दुर्व्यसनीहरू देखा परेका छन्, त्यसबाट अलिक टाढा रहनलाई पनि यो खेल मैदानले धेरै महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ।
राष्ट्रिय स्तरकी फुटबल खेलाडी सरू लिम्बू मोजाको गोल खेलेर आफूलाई राष्ट्रिय स्तरको खेलाडीको रूपमा स्थापित भइसकेकी छिन्। तर कुनै पनि निकायले उनैले खेलेको उक्त खेल मैदानलाई भने अझैसम्म विकास हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुहुन्छ। सोही समितिका अध्यक्ष राजकुमार मगरले पनि सिद्धार्थ आधारभूत विद्यालयको संयुक्तमा रहेको उक्त खेल मैदान निर्माण गर्न सबै पक्षको चासो र ध्यान जानुपर्ने भन्दै माग गर्नुभएको छ।
पथरी शनिचरे वडा नम्बर 4 मा राष्ट्रिय खेलाडी एउटा बहिनी सरू बहिनी भन्ने पनि हुनुहुन्छ। उहाँ यो ठाउँमा राष्ट्रिय खेलाडी बन्नु भएको छ। तर राष्ट्रिय खेलाडी बन्ने खेल मैदानमा, यही खेल मैदानमा मचा गोल खेलेर उहाँ राष्ट्रिय खेलाडी बन्नुभयो। तर यसको लागि चाहिँ भनेको कुनै पनि सरकारका निकायहरूले अहिलेसम्म भनेको यो खेल मैदान चाहिँ यस्तो असुरक्षित छन् र खेल्ने ठाउँ अलिकति सफल भएको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले निकायका माथिका निकायहरूले कुनैले पनि चासो नराखेकोमा हाम्रा पथरी शनिचरे वडा नम्बर 4 का लोककिरण न्यौपाने अध्यक्षज्यूले यसलाई अलिकति केही खेलकुद मैदान बनाउनु पर्छ भनेर सानो भूमिका खेल्नु भएर यो पनि पथरी शनिचरे नगरपालिकाबाट 8 लाख रुपियाँ बजेट निकालिदिनु भएको छ।
हालका लागि पथरी शनिचरे नगरपालिकाबाट 8 लाख रुपियाँ बजेट विनियोजन भएकोले अहिले उक्त खेल मैदानमा निर्माण कार्य भइरहेको वडा अध्यक्ष लोककिरण न्यौपाने बताउनुहुन्छ। आगामी वर्षसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको उक्त खेल मैदानमा निर्माण सम्पन्न गर्नका लागि करिब 50 लाख लागत लाग्ने र सोको व्यवस्थापनका लागि कोशी प्रदेश तथा संघीय सांसदहरू मार्फत आवश्यक पहल भइरहेको वडा नम्बर 4 का वडा अध्यक्ष न्यौपानेले बताउनुभयो। विद्यालयको संरक्षणमा रहेको यस खेल मैदानलाई व्यवस्थित गर्न प्याराफिट सहितको पहिलो रङ्गशालाको रूपमा संरचना तयार गर्न लागि परेको उहाँले बताउनुभयो। भौगोलिक क्षेत्रले ठूलो एरिया भएको उक्त वडामा लामो समयदेखि व्यवस्थित खेल मैदानको अभाव स्थानीय युवा तथा बालबालिकाले झेल्दै आइरहेका छन्। उक्त खेल मैदान बनेमा वडा नम्बर 4, 6, 7 र 8 का युवाहरूका लागि सेवा पुग्ने र लाभ प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो।
यो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 मा चाहिँ खेल मैदानको सधैँ अभाव, एउटा पनि खेल मैदान हामीसँग व्यवस्थित छैन। अनि ठुलो क्षेत्रफल छ, खेल मैदान छैन। युवाहरू चाहिँ एकदम अहिले लागु पदार्थको दुर्व्यसनमा फसिरहेको अवस्था छ। त्यो युवावस्थाका नानीहरूलाई चाहिँ खेलकुदमा आकर्षित गर्नका निमित्त पनि यो खेल मैदानको आवश्यकता देखियो। आवश्यकता देखेपछि जग्गाको खोजी गर्दै जाँदाखेरि यो जग्गा 13 कट्ठा जग्गा चाहिँ खाली रहेको जग्गा, विद्यालयको संरक्षणमा रहेको तर व्यवस्थित खेल मैदान नभएको कारणले गर्दाखेरि यहाँ एउटा खेल मैदान बनाऊ भन्ने उद्देश्यले यहाँका स्थानीय बासिन्दाहरू सम्पूर्णको मागलाई पनि मध्यनजर गरेर अनि यो ठाउँ चाहिँ कस्तो भने 6 नम्बर र 4 नम्बरको ठ्याक्कै कर्नरमा पनि पर्ने, त्यताका युवाहरूलाई पनि फाइदा हुने, हाम्रो वडाकालाई पनि फाइदा हुने हिसाबले पथरी शनिश्चरे नगरपालिकाबाट रु 8 लाख रुपियाँ विनियोजन गरेर प्याराफिट सहितको पथरी शनिश्चरे नगरपालिकामै प्याराफिट सहितको पहिलो रङ्गशालाको रूपमा खेल मैदानका रूपमा चाहिँ यसलाई हामीले विकास गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
यसै वर्ष, यो आर्थिक वर्ष लगभग 3 महिना बाँकी छ। 3 महिनाभित्रमा यो हजुरले सबैलाई यो प्यारापिट बनाइसक्नुहुन्छ यो पश्चिमपट्टिको भागमा?
यसको यो पश्चिमपट्टि प्याराफिट हामी सबै बनाउँछौँ, तर यही साल सम्भव नहुन पनि सक्छ। तथापि पनि हामीले यसलाई 2 वर्ष प्लानिङ गरेका छौँ। खोलापट्टि बाँध्नु छ र पूर्वपट्टि सबै बाँध्नु छ र पश्चिमपट्टिको भागमा प्याराफिट निर्माण गर्नु छ। अनि अगाडिपट्टि कम्पाउन्ड वाल, यतापट्टि स्टेज गरेर निकै काम बाँकी छ। यसमा 50 लाख रुपियाँ जति खर्च, यसको टोटल इस्टिमेट गर्दा 50 लाख रुपियाँले हामीले गाउँ सुहाउँदो, हाम्रो ठाउँ सुहाउँदो व्यवस्थित खेल मैदान बनाउँछौँ भन्ने उद्देश्यले हामी त्यो बजेट व्यवस्थापन गर्ने एकदमै प्रयत्नमा लागिरहेका छौँ। पहिलो प्रयास हाम्रो नगरपालिकामै रह्यो। मेयर मोहन प्रसाद तुम्बापोज्यूले यो 8 लाख विनियोजन गर्न उहाँले सहयोग गर्नुभयो, तर यो मात्रै पर्याप्त छैन। यो प्याराफिटको जिम्मा चाहिँ नगरपालिकाबाटै हामीले प्याराफिट निर्माण गरिसक्न पाएदेखि अन्य सम्पूर्ण कामहरू हामी अन्य स्रोत जुटाएर चाहिँ गर्ने योजनामा रहेका छौँ। पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 भूगोलको हिसाबले अत्यन्त ठुलो रहेको छ। माथि देउराली चोकदेखि तल कुशल चोकसम्म मुख्य शनिश्चरे नगरपालिकाकै एउटा ठुलो बजार शनिश्चरे बजार पनि हाम्रो वडाभित्र पर्छ। त्यसो हुँदा हाम्रो लक्ष्य चाहिँ एउटा खेल मैदान शनिश्चरे बजारमा र एउटा खेल मैदान पिपल डाँडामा, यो दुईटा लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। निकट भविष्यमा शनिश्चरे खेल मैदान अबको केही दिनभित्रै हामी त्यसको पनि निर्माण सुरु गर्नेछौँ।
यो सँगै वडा नम्बर 8 को बुद्ध माध्यमिक विद्यालयको हातामा बुद्ध खेल मैदान निर्माण भइरहेको छ भने वडा नम्बर 2 को कसेनीमा पनि अर्को सुविधा सम्पन्न क्रिकेट, फुटबल र अन्य खेलहरू आयोजना गर्न मिल्ने गरी 5.5 बिघा क्षेत्रफलको रङ्गशाला निर्माण भइरहेका छन्। यसरी पथरी शनिश्चरे नगरपालिकामा रङ्गशाला बनाउने क्रम पनि सबै वार्डमा चलिरहेको छ। पथरीबाट पूर्वेली खबरका लागि छविराज ढकालको रिपोर्ट।